नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। गुणातीत भनेको के हो? आज हामी गीताको नीति वचन प्रस्तुत गर्नेछौँ। मानापमानयोस्तुल्य तुल्यो मित्रारिपक्षयोः सर्वारम्भ परित्यागी गुणातीतः स उच्यते। अर्थात् मान र अपमानमा समान भाव राख्ने, शत्रु र मित्रमा पनि समान देख्ने सर्वाभिमान रहित व्यक्ति नै गुणातीत हुन्छ। जो मान र अपमानमा कुनै विभेद राख्दैनन्, मान र अपमान जे भए पनि कुनै प्रतिक्रिया जनाउँदैनन्, त्यस्ता व्यक्तिलाई गुणातीतको संज्ञा दिएको छ। सामान्यतः हामी मान पाउँदा खुसी र अपमानमा रोष प्रकट गर्दछौँ। यसैगरी अपमानको बदला लिन पनि हामी निरन्तर उद्यत भइरहेका हुन्छौँ, किनकि मान सम्मान हाम्रा लागि खुसीको विषय हो भने अपमान दुःखको, किनकि हामीमा यस्तो गुण रहेको छ। तर यो संसारमा मान अपमान भन्ने कुरा सामान्य हुन्। जो यस्ता मान एवं अपमान कुनै कुराको पनि वास्ता गर्दैनन्, त्यस्ता व्यक्ति मात्र गुणातीत हुन सक्दछन्। विशेषतः सत्व, रज र तम प्रवृत्तिलाई गुण भनिन्छ। अरूलाई दुःख दिने, काटमार गर्ने, सडे गलेका वस्तुको प्रयोग गर्ने तामसी प्रवृत्ति हुन्। यसैगरी व्यक्तिप्रति शासन गर्ने कार्य राजसी हो। अझ भनौँ, हाम्रो सामान्य व्यवहार राजसी हुने गर्दछ, किनकि हामीमा देखावटीपन अति हुन्छ। हामीमा गुण अन्तर्निहित भएर यस्तो भएको हो। यसैगरी जो सत्यको मार्गमा मात्र लाग्दछन् ती सात्विक हुन्। जो यी तिनै गुणबाट पनि माथि हुन्छन्, यस्ता व्यक्तिलाई गुणातीत भनिन्छ। अर्थात् सात्विक, राजसी र तामसी गुणबाट माथि उठ्ने व्यक्ति नै गुणातीत हुन्। यसरी गुणातीत व्यक्तिले सबैलाई समान मात्र देख्ने गर्दछन्। न कुनै शत्रु न कुनै मित्र। यस्ता व्यक्तिका कोही शत्रु पनि हुँदैनन् र कोही मित्र पनि रहँदैनन्। केवल समभाव रहन्छ। आफ्नो र अर्काकोमा भेद हुँदैन। सारा अभिमानलाई तिलाञ्जली दिएर परमात्माको साक्षात्कार गर्ने व्यक्ति नै वास्तवमा गुणातीत व्यक्ति हुन् भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।